पोलिटिकल लाइन चाहिँ के हुनु पर्यो, क्लियर हुनु पर्यो नि त। एउटा राजनीतिक लाइन उहाँको क्लियर गर्न सक्नु भएन।
कित्ता क्लियर हुनु पर्यो।
हामीले उहाँलाई त्यही कुरा भन्दै आएका थियौँ, होइन?
तपाईँले खोजेको कित्ता कस्तो थियो त्यो पनि अलिकति भन्नुहोस् अब प्रकाश
असल हो, हामीले भनेको कुरा के चुनावमा जाने हो भने स्पष्ट ढङ्गले चुनावमा जाउँ,
बिना शर्त।
बिना शर्त निर्वाचनमा जाउँ। त्यहाँ हार्ने जित्ने कुरासँग कुनै सरोकार छैन, मतलब छैन। तपाईँलाई भनौँ, नेपाली कम्युनिस्ट पार्टी माओवादीबाट काठमाडौँ क्षेत्र नम्बर 6बाट सबभन्दा पहिला निर्वाचनमा उम्मेदवारको घोषणा गर्ने मान्छे म हो, घोषणा गर्ने मान्छे म हो।
तपाईँ नै घोषित हुनुहुन्थ्यो। फेरि अहिले तपाईँ फेरि उम्मेदवार हुनुहुन्न। फेरि
मैले पछि उहाँहरूलाई भने, होइन, उहाँहरूले निर्णय गर्नुभयो थाई कमिटीमा बसेर कि थाई कमिटीका नेताहरू निर्वाचनमा नजाने भनेर निर्णय गर्नुभयो, विभिन्न मिडियाहरूले लेख्यो, होइन। अनि पछि फेरि चाहिँ प्रवक्ता कमरेड प्रकाण्डको नेतृत्वमा जाने भन्ने निर्णय उहाँहरूले गर्नुभयो। यस्तो मनोविज्ञानले निर्वाचन पनि त एउटा लडाइँ हो नि, कसरी पार्टीले जित्छ? त्यो पार्टीका नेता कार्यकर्ताहरूको मनोबल कहाँ जान्छ? कुन मनोविज्ञानले लड्ने? तपाईँ निर्वाचनमा जाने हो भने सुस्पष्ट दृष्टिकोणसहित हामी निर्वाचनमा जाने निर्णय गर्नुपर्छ। हामी हारौँला जितौँला। अर्को कुरा पार्टीको शक्ति, पार्टीको क्षमता, सबै कुरा त पार्टीको आन्तरिक र बाह्य सबै कुराहरू त उहाँहरूलाई थाहा छ नि त। एउटा लिडरले आफ्नो घरका परिवारहरूको भविष्यको बारेमा, फ्युचरको बारेमा, होइन, उहाँहरूले नसोच्ने हो भने त्यो परिवार, त्यो घर कसरी टिक्छ, होइन? त्यस कारणले धेरै कुरा त नभनौँ, होइन, धेरै कुरा नभनौँ।
राजनीतिक अकर्मण्यता एक चिज, उहाँले स्पष्ट कार्यदिशा दिन सक्नु भएन तपाईँहरूलाई, तपाईँहरू रुष्ट हुनुको कारण त्यही नै हो एउटा त्यो।
राजकीय अकर्मण्यता एक सक्नु भएन। अर्को हो रुष्ट भन्ने एउटा कारण। अर्को कारण के हो त भन्दा हामीले कम्युनिस्ट केन्द्र बनाउने भनेर भन्यौँ, होइन। हामीले केन्द्रीय समितिबाट दस्तावेजमै पास गरेको कुरा कम्युनिस्ट केन्द्र बनाउने, त्यो कमरेड विप्लवको नेतृत्वमा, नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा बनाउने भन्यौँ। तर केन्द्रीकरण त उहाँहरूले गर्न सक्नु भएन नि, होइन। के भयो त? उल्टो पार्टीका साथीहरू पार्टी छोड्दै जाँदै छोड्दै जाँदै गर्नुभयो र अन्त चाहिँ केन्द्रित हुन थाल्नुभयो, नेपाली कम्युनिस्ट पार्टीमा केन्द्रित हुन थाल्नुभयो। किनभने आजको वस्तुगत यथार्थ के थियो भने कमरेड प्रचण्ड हुनुहुन्थ्यो र कमरेड प्रचण्डकै नेतृत्वमा मात्रै नेपालको कम्युनिस्ट आन्दोलनमा रक्षा हुन सक्थ्यो। अर्को कुरा, यो दोस्रो कुरा भयो। तेस्रो कुरा, एकताको लागि कमरेड प्रचण्डले धेरै प्रयत्न गर्नुभयो। उहाँ तत्कालीन हाम्रो पार्टी कार्यालयमा पनि जानुभयो।
हो,
कमरेड विप्लवसँग उहाँको निकै राम्रो थियो। हिजो पत्रकार सम्मेलनमा पनि भन्नुभयो, कमरेड प्रकाण्ड भेट्न जाँदाखेरि कुरा राम्रो भयो, हामीलाई पनि ब्रिफिङ गर्नुहुन्थ्यो, होइन। इतिहासमै सबैभन्दा राम्रो कुरा भयो आज प्रचण्ड कमरेडसँग भनेर सायद सबभन्दा पहिला मैसँग कमरेड विप्लव, कमरेड प्रकाण्डले मैसँग सेयरिङ गर्नुभएको थियो। मैले उहाँहरूलाई बधाई पनि दिएँ। हिजो प्रचण्ड कमरेडले भन्नुभयो, पत्रकार सम्मेलनमा भन्नुभयो, होइन, प्रकाण्डजीले त ल एकता हुने भयो भनेर चाहिँ नि जुरुक्क उठेर चाहिँ कमरेड प्रचण्डलाई अँगालो हाल्नुभएछ, होइन। त्यो कुराहरू मान्नु पऱ्यो नि त।